अब राज संस्था आउने वातावरण बन्यो र त्यसको नेतृत्व हामीले गरेका छौँ। त्यो कुरामा छोडिदिनु न, त्यो दुई चारवटा होइन, हामीले उठिसकेपछि नि देशै हाम्रो हुन्छ। के को दुई चारवटा? सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, 60-68 लाख त भाइ सहकारी र लघुवित्त पीडित छन्। 68 लाख कालो सूचीमा 80% मान्छेको घर जग्गा जमिन लिलाम हुँदैछ। त्यो जोगाउने पार्टी बन्नुपर्छ, त्यो तिनीहरूको चाहिँ पार्टी बन्नुपर्छ, सर्वहारा वर्ग र भुइँ मान्छेको। यहाँ हामी शक्तिमा जाने पार्टी भए त मलाई आर्मीको चिफले बोलाएर प्रधानमन्त्री दिएको भने त्यतिखेरै लिँदा हुन्थ्यो नि त। 6 महिना त प्रधानमन्त्री हुन्थ्यो नि त, भित्तामा फोटो टाँस्थ्यो नि, टाँसिन्थ्यो त। तर मलाई त्यस्तो प्रधानमन्त्री खोजेको होइन नि। संसदै हुने भए अस्ति एउटा सिट त जित्थेँ होला नि हो म। कस्तो खालको कुरा गरेको? समानुपातिकमा पनि दुई चारवटा सिट आउँथ्यो होला नि। त्यस्तो संसद खोजेको होइन नि मैले। मैले प्रधानमन्त्रीको कुरा छोडिदिन्न, देश हाम्रो हुन्छ, राज संस्थाको कुरो गर्दैछु यहाँ। प्रधानमन्त्रीको कुरो अहिले टाढाको कुरो राखौँ न, पहिला राज संस्था ल्याउँ, हिन्दू धर्म ल्याउँ, नागरिकहरूका माग पुरा गरौँ, लघुवित्त पीडित, सहकारी पीडितहरूका माग पुरा गरौँ, अनि जो जे भन्दा पनि भइगयो नि, सुख शान्तिका दिन आउँछन्। यी आज हामीले, तपाईँलाई थाहा छ एउटा कुरो, विषय नखर्जीसँग 1 रुपियाँ सुरुवात गरेको हो नि त। उहाँको सन्तान हुनुहुन्छ यहाँ ऋषिबाबु परियार।